अब हेरौँ तपाईहरुले गरेको प्र्याक्टिस र यसमा कति फरक पर्दो रहेछ है। एक नम्बरमा बकेट मेथड। बकेट भन्ने बित्तिकै बाल्टी सम्झिनु पर्यो हैन, बाल्टी तरिका हैन। बाल्टीबाट चाहिँ हामी के गर्छौँ त यसको पानीको स्रोतको परिमाण निकाल्छौँ। र यो चाहिँ अब बाल्टी मात्र प्रयोग गरेर हैन हामीले त्यो गर्न सक्छौँ त? सक्दैनौँ नि। के के चाहिन्छ त? बाल्टी, त्यसपछि स्टप वाच चाहिन्छ, स्टप वाच, त्यसपछि measuring cylinder, notebook, pen इत्यादि भए पुग्छ हैन। हेर्नु है, बाल्टी, stop watch, measuring cylinder. Measuring cylinder भनेको चाहिँ नाप्ने, पानी नाप्ने भाँडो। नोटबुक, पेन। नोटबुक भनेको एउटा कपी सम्झे नि हुन्छ, पेन भनेको लेख्ने भइहाल्यो इत्यादि प्रयोग गरी बकेट मेथडबाट पानीको स्रोतको परिमाण। ल सिम्पली है, कुन कुन यसमा चाहिँ सामग्री चाहिन्छ है, त्यो सामग्रीहरूको नाम मात्रै लेखेको, अरू केही पनि होइन। बाल्टी, stop watch, measuring cylinder, notebook, pen इत्यादि प्रयोग गरी बकेट मेथडबाट पानीको स्रोतको परिमाण निकालिन्छ अथवा नापिन्छ है। कसरी गर्ने त्यो पनि अहिले म तपाईँहरूलाई देखाउँछु होइन। अब यो चाहिँ कुन ठाउँमा उपयुक्त हुन्छ त? साना साना खोला, नदी इत्यादि स्रोतमा उपयुक्त हुन्छ। ठुलो खोलामा चाहिँ उपयुक्त हुँदैन, सानो सानो खोलाहरू नदीहरूमा चाहिँ यो बकेट मेथड उपयुक्त हुन्छ। निम्न सूत्र प्रयोग गरी स्रोतको परिमाण निकाल्न सकिन्छ। तपाईँहरू पनि लेख्नु है, यो म स्लो गरिरहेको छु होइन, तपाईँहरू टिप्नु। भनेपछि यहाँ हेर्नु त, यो एउटा पोइन्टलाई चाहिँ अथवा बकेट मेथडलाई चाहिँ हामी के गर्यौँ त, त्यसलाई व्याख्या गऱ्यौँ। बाल्टी, स्टप वाच, मेजरिङ टेप इत्यादि प्रयोग गरी चाहिँ हामी बकेट मेथडबाट पानीको स्रोतको परिमाण नापिन्छ होइन। कुन कुन ठाउँमा उपयुक्त हुन्छ भन्दाखेरि चाहिँ खोला नदी, सानो सानो खोला नदीहरू अथवा चाहिँ जुन ठाउँमा डिस्चार्ज कम छ त्यो ठाउँमा। निम्न सूत्र प्रयोग गरी स्रोतको परिमाण निकाल्न सकिन्छ। अब यो फर्मुला लेख्नु पर्यो। पानीको स्रोतको परिमाणलाई चाहिँ हामी क्यूले डिनोट गरौँ। पानीको आयतनलाई भी, त्यसपछि चाहिँ पानी भर्न लाग्ने समय, समयलाई चाहिँ हामी टीले जनाउँछौँ है। यति लेखिदियो भने पुग्छ, योभन्दा धेरै लेख्नु चाहिँ जरुरी छैन। ठिक छ, फर्मुला चाहिँ लेखिदिने, त्यसपछि सक्यो, व्याख्या यति मात्रै गर्ने। एक्जामको लागि चाहिँ यति लेखे पुग्छ। अब यो के रहेछ त खासमा होइन, अब कन्सेप्ट तपाईँहरूलाई क्लियर गराउँछु होइन। कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ एउटा न्युमेरिकल गर्नुपर्छ। वास्तवमा यो चाहिँ के हो त होइन, प्र्याक्टिकल नगरिकन त बुझिँदैन।
अब प्र्याक्टिकल गर्ने अहिले हामीसँग समय छैन होइन त, अथवा चाहिँ फिजिकल भए त गर्न मिल्थ्यो। यसमा चाहिँ हामी कसरी गर्ने? ल यसमा केही कन्फ्युजन छ भने भन्नु। अब कसरी हुँदो रहेछ त, कसरी गर्ने त, त्यो कुरा पनि थाहा हुनु पर्यो नि त। कन्सेप्ट तपाईँले चाहिँ यो मैले कन्सेप्टको लागि कन्सेप्ट क्लियर हुनु पर्यो, त्यसपछि तपाईँले लेख्न सजिलो हुन्छ है। कन्सेप्ट चाहिँ म एउटा न्युमेरिकलबाट क्लियर पार्छु है। कुनै मूलबाट एक नासले, कुनै मूलबाट एक नासले सबै पानी बगिरहेको छ, बगिरहेको छ हैन, र 10 लिटर क्षमताको बाल्टिनले पटक पटक पानी भर्ने, पटक पटक पानी भर्ने, पटक पटक पानी भर्ने समय नाप्दा औसत 20 सेकेन्ड लाग्छ भने मूलको क्षमता कति होला? कति होला? ल यो चाहिँ मैले कन्सेप्टको लागि तपाईहरुलाई चाहिँ मैले एउटा प्र्याक्टिस गराउन खोजेको हो। कुनै मूलबाट हैन, मूल भन्ने बित्तिकै एउटा स्रोत हो, मूलबाट एक नासले सबै पानी बगिरहेको छ र 10 लिटर क्षमताको बाल्टिनले पटक पटक पानी भर्ने समय नाप्दा औसत समय चाहिँ कति रहेछ? 20 सेकेन्ड हैन, 20 सेकेन्ड लाग्छ भने मूलको क्षमता कति होला भनेको छ। त्यो मूलको क्षमता अथवा त्यो मूलको स्रोतको परिमाण चाहिँ कति हो निकाल्नु पर्यो। फर्मुला यही नै हो अघि हामी लेखेको हैन। फर्मुला के भयो त? क्यू बराबर भी बाई टी है, क्यू बराबर भी बाई टी। यो फर्मुलालाई अहिले हामी यहाँबाट कपी गरेर यहाँ पेस्ट गरौँ है। क्यू बराबर भी बाई टी, अहिले यो सम्झौँ है त सर्टकटमा। यसको फर्मुला यो, यसलाई मेटाइदिउँ। क्वेसन बुझौँ त। क्वेसनले के भन्न खोजेको छ भने एउटा बाल्टिन है, ल यो बाल्टिन भयो, यो बाल्टिनमा पानी चाहिँ यो धाराबाट हैन, एउटा मूलबाट धारामा पानी आउँछ नि त। त्यो मूलबाट अब कसरी आउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ मूलबाट पुरै हाल्ने त होइन, पाइपलाइनबाट ल्याएर बाल्टिनमा हाल्ने। जति खोलामा चाहिँ जति पानी बगिरहेको हुन्छ होइन, जुन स्पिडमा बगिरहेको छ त्यही स्पिड चाहिँ हामी मिलाउँछौँ होइन। त्यसको लागि छुट्टै हाम्रो प्रक्रिया हुन्छ र यो पाइपलाइन मार्फत धाराबाट चाहिँ हामी पानी यसमा राख्छौँ, भर्छौँ है। यो क्वेसनले त्यही भनेको छ। यो बाल्टिनको क्षमता चाहिँ कति रहेछ भन्दाखेरि है 10 लिटर है, 10 लिटर छ भन्छ। यो बाल्टी भर्नलाई कति समय लाग्छ त होइन, यहाँ कति समय लाग्छ भनेर यहाँ भनेको छ 20 सेकेन्ड समय लाग्छ औसत, त्यो पनि औसत भनेको छ। दुईटा कुरा हेरौँ त। यो 10 लिटरको बाल्टी औसत 20 सेकेन्ड लाग्छ भनेको छ। एकचोटि मानौ 20 सेकेन्डै लाग्यो है पहिलोचोटि भर्दाखेरि, अर्कोचोटि भर्दाखेरि चाहिँ 22 सेकेन्ड लाग्यो, अर्कोचोटि भर्दाखेरि चाहिँ होइन 18 सेकेन्ड लाग्यो। एक नासले त हुँदैन, कुनै बेला कम हुन्छ कुनै बेला बढी हुन्छ नि त होइन। भनेपछि यहाँ पटक पटक भनेको छ क्या, पटक पटक भनेर 3 चोटि 4 चोटि 5 चोटि भनेको छैन। जतिचोटि भरे पनि त्यसको औसत, औसत भनेको सबैले जोड्ने, सबैलाई जोडेर जतिचोटि जोड्नुभयो त्यसले भाग गर्दाखेरि चाहिँ जति भेल्यु आउँछ त्यो नै औसत। अब यसलाई चाहिँ हामी के गर्छौँ त, औसत 20 प्लस 22 प्लस 18 डिभाइड बाई कतिवटा छ, 1 2 3, तिनचोटि हो, यो जम्मा तिनचोटि हो नि, तिनचोटि भयो भनेपछि तिनलाई भाग गरिदिने, यो नै औसत हो क्या। भनेपछि औसत कति भयो त, 20 सेकेन्ड नै भयो। तिनचोटि पानी भर्दा, अहिले हामी तिनचोटि पटक पटक भनेर उसले तोकेको छैन कि, जतिचोटि पनि हुनसक्छ। जतिचोटि तपाईँले चाहिँ औसत निकाले पनि 20 आउँछ क्या। 5चोटि गर्दा नि 20, दुईचोटि गर्दा नि 20, चारचोटि गर्दा नि 20 आयो भने हामी औसत भन्छ। अहिले हामी तिनचोटि गऱ्यौँ, जतिचोटि गरे पनि 20 आउँछ क्या एन्सर है, 20। भनेपछि यो चाहिँ के भयो त, टी भयो, यो टी भयो, अनि यो भनेको क्यापेसिटी भयो, भोल्युम है, टी र भी, यो भी हो, यो टी हो। क्वेसनले त्यही दिएछ, त्यही भी यहाँ लेखेको, त्यो टी यहाँ लेखेको हो है। अब यसको क्षमता निकाल्नु पर्यो। क्षमता भनेको यो क्यू, यो क्यू बराबर वाट है। ल यो चाहिँ तपाईँहरू बुझ्नुभयो होला। भनेपछि यहाँ के रहेछ त, भी बराबर 10 लिटर, टी बराबर 20 सेकेन्ड, क्यू बराबर वाट. अब फर्मुला हामीलाई थाहा छ, क्यू बराबर भी बाई टी। भी भनेको 10 लिटर, यो भनेको चाहिँ 20 सेकेन्ड हैन। अब 10 लाई 20 ले काट्दाखेरि कति हुन्छ त, आधा हुन्छ, 0.5 हुन्छ, 0.5 लिटर पर सेकेन्ड है। भनेपछि यसको क्षमता कति रहेछ त, 0.5 लिटर पर सेकेन्ड। तपाईँलाई चाहिँ सब्जेक्टिभमा सोध्यो भने चाहिँ यसरी नै गर्ने, तर यसको सबै लेख्नुपर्छ है। यो चित्रहरू बनाइराख्नु परेन, यो कन्सेप्टको लागि मात्रै। तपाईँले चाहिँ एक्जाममा यदि सब्जेक्टिभ दियो भने त के गर्नु पर्यो त, यो भोल्युम अफ बकेट, बकेटको भोल्युम भी हैन, यो टाइम, एभरेज टाइम, टाइमले टी। अब के निकाल्नु पर्यो त, हामीले निकाल्नु पर्ने मूलको क्षमता हैन, क्यापेसिटी अथवा डिस्चार्ज जे भने पनि हुन्छ। ल डिस्चार्ज भने पनि के हुन्छ, क्यापेसिटी भने नि हुन्छ हैन। क्यू बराबर फर्मुलाबाट हामी निकालिदिइहाल्यौँ 0.5 लिटर सेकेन्ड, अथवा चाहिँ त्यो मूलको क्षमता कति रहेछ त, 0.5 लिटर पर सेकेन्ड। एक सेकेन्डमा चाहिँ 0.5 लिटर, 0.5 लिटर चाहिँ अथवा आधा लिटर पानी भर्छ एक सेकेन्डमा। एक सेकेन्डमा आधा लिटर पानी भर्छ। यो बोतल 1 लिटरको हो भने चाहिँ हैन आधा लिटर मात्र भर्छ एक सेकेन्डमा। भनेपछि यत्रो बाल्टी भर्नलाई कति लाग्यो त, 2 सेकेन्ड लाग्ने रहेछ हैन। त्यसरी बुझौँ। अब त्यो बाल्टी भर्नलाई त 20 सेकेन्ड लाग्यो, त्यही त हो कुरा।